युनिट टूको आज हामी हेर्छौँ है। युनिट टूको, युनिट टू छ हामीहरूको short term financing. Short term financing अब पढ्दाखेरि पनि हामी सबैभन्दा बढी समय लगाएर पढेको च्याप्टर हो, किन भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ यसबाट स्योर क्वेसन आउँछ, अरू च्याप्टरबाट तलमाथि होला होइन। त्यसैले चाहिँ इक्जाममा लङ क्वेसन आउने भनेको हामीहरूको जम्मा सल्भ गर्नुपर्ने। इक्जाममा लङ क्वेसन आउने भनेको हामीहरूको लङ क्वेसन आउने भनेको तिनवटामा दुईवटा नुमेरिकल हुन्छ र एउटा थ्योरी हुन्छ होइन, एउटा थ्योरी हुन्छ। यो चाहिँ लास्ट च्याप्टर भइहाल्यो। लास्ट च्याप्टरबाट एउटा थ्योरी आउँछ जुन हामी गर्न चाहँदैनौँ। दुईवटा नुमेरिकलको लागि मैले तिनवटा अप्सन भनेको छु, एउटा लङ टर्म फाइनेन्सिङ, एउटा सर्ट टर्म फाइनेन्सिङ र एउटा हामीहरूको इन्टरनेसनल फाइनेन्स। अब यसमा पनि हामीले लङ टर्म फाइनेन्सिङ र short term finance, international finance पढिसकेको छौँ। यिन दुईवटामा चाहिँ एउटा च्याप्टरबाट आउने हो, तर सर्ट टर्म फाइनेन्सिङबाट त इक्जाममा आउँछ, 15 मार्क्सको क्वेसन आउँछ। इक्जाममा तिनवटाबाट दुईवटा सल्भ गर्छौँ र कुनै एउटा चाहिँ जस्तै for example short term financing र लङ टर्म फाइनेन्सिङबाट आयो भने चाहिँ यसबाट कति मार्क्सको आउँछ त? 10 मार्क्सको क्वेसन आउँछ, नआउने होइन, 10 मार्क्सको क्वेसन आउँछ है त। तर लास्ट च्याप्टरबाट हामीहरूलाई 15 मार्क्सको थ्योरी क्वेसन पनि आउँछ। यदि अब कुनै पनि गर्नै सक्नु भएन भनेपछि थ्योरी क्वेसन पढेर जाँदा पनि हुन्छ लास्ट च्याप्टर। If आफूलाई कन्फिडेन्ट छैन, अझ पनि कन्फिडेन्ट छैन भनेपछि पढेर जाँदा हुन्छ है त। अब सर्ट टर्म फाइनेन्सिङ हामीले एकदमै धेरै पढेको छौँ, केही न केही तपाईँलाई आउँछ, अलिक प्र्याक्टिस कमी भएको मात्रै होला। यसमा चाहिँ तपाईँले चाहिँ सर्ट टर्म फाइनेन्सिङमा अरू केही थपाउनु भएन भने पनि यो दुईवटा फर्मुला थपाएर जानु होला। दुईवटा फर्मुला चाहिँ म लेखाइदिन्छु तपाईँहरूलाई, यो दुईवटा फर्मुला याद गरेर जानु होला। इक्जाममा केही नभए पनि 8 देखि 10 मार्क्स चाहिँ यसले ल्याउन तपाईँलाई मद्दत गर्छ। र आज र भोलिको क्लासमा मैले पढाएको कुराहरू हेर्नुभयो भने चाहिँ इक्जाममा लगभग तपाईँले चाहिँ राम्रै मार्क्स क्यारी गर्नुहुन्छ, किनभने चाहिँ इक्जाममा ब्रेक गरेर क्वेसन सोध्छ, एउटा दुईवटा तिनवटा चारवटा अल्टरनेटिभको बेसिसमा क्वेसन सोध्छ, प्रत्येक अल्टरनेटिभको आफ्नो छुट्टै मार्क्स हुन्छ। त्यसैले चाहिँ मिस्टेकै भइहाल्यो भने पनि राम्रो मार्क्स आउँछ, 12-13 नम्बर आउँछ। ल, के फर्मुला हो? हामीले सबैभन्दा बढी गरेको चाहिँ एनुअल पर्सेन्टेज कस्ट भनेर चाहिँ निकाल्न सिकेको थियौँ होइन, एनुअल पर्सेन्टेज कस्ट भनेर निकाल्न सिकेका थियौँ कि एपिसी भनेर निकाल्न सिकेका थियौँ, बुझ्नुहुन्छ नि? यो फर्मुला चाहिँ तपाईँलाई याद हुनुपर्छ, याद हुनुपर्छ है त। यो बराबर हुन्छ तपाईँको discount percentage divided by 100% minus discount percentage into days in a year divided by तपाईँको credit period minus discount period है त। के त? वेयर सिपी भनेको के रहेछ त? क्रेडिट पिरियड, के त? क्रेडिट पिरियड, र डिपी भनेको डिस्काउन्ट पिरियड, के त? Discount period. यो फर्मुला लेखाइरहेको पहिलो फर्मुला तपाईँलाई याद हुनुपर्ने फर्मुला, याद हुनैपर्छ है त। यो फर्मुला याद हुनैपर्छ तपाईँलाई, हुनैपर्छ। किन हुनुपर्छ भन्दाखेरि चाहिँ सर्ट हाम्रो इक्जाममा चाहिँ 15 मार्क्सको सँगसँगै तपाईँलाई चाहिँ 2 मार्क्सको क्वेसन पनि सोध्छ नि त। भनेपछि जति पनि 15 मार्क्सको क्वेसन छन् अथवा 10 मार्क्सको क्वेसन छन् त्यो सँगसँगै 2 मार्क्सको क्वेसन पनि सोध्छ। भनेपछि 2 मार्क्सको क्वेसनमा त रेगुलरली दिइरहेको छ, रेगुलरली दिइरहेको छ, यो वर्ष पनि दिन्छ, यो वर्ष पनि दिन्छ। एउटा यो फर्मुला तपाईँ, अरू फर्मुला पनि छन्, यो फर्मुला बाहेक अरू फर्मुला पनि छन्, त्यो बिस्तारै बिल्डअप गर्दै जाने हो हामीहरूले। तर यो दुईवटा फर्मुला चाहिँ तपाईँलाई आएकै हुनु पर्यो, आएकै हुनु पर्यो, आउँदैन भन्नै पाइएन। अहिले आउँदैन भने अहिले भर्खरै याद गर्नु एनुअल पर्सेन्टेज कस्ट, किनभने चाहिँ यो दुइटा जाने बित्तिकै तपाईँको 80% तपाईँको हिसाब मिलिसक्यो, 20% मात्रै अरूको लागि मिहिनेत गर्नुपर्छ। एनुअल पर्सेन्टेज कस्ट के छ त? Discount percentage by 1 minus, अब 1 भनेको पर्सेन्टेज भनेको नम्बरमा लिँदाखेरि चाहिँ 1 भइहाल्छ होइन, 100% भनेको 1 भयो। Discount percentage into days in year by CP minus DP गरेर एन्सर निकाल्न सक्छौँ। त्यस्तै गरेर यदि ब्याङ्किङको हिसाब गर्दैछौँ, ब्याङ्कको हिसाब गर्दैछौँ भनेपछि चाहिँ त्यस्तो बेलामा इफेक्टिभ इन्ट्रेस्ट रेट, कि इन्ट्रेस्ट रेट ब्याङ्कको जहिले पनि केसँग रिलेटेड हुन्छ हामीहरूको, कस्टभन्दा पनि केसँग रिलेटेड हुन्छ, इन्ट्रेस्टसँग रिलेटेड हुन्छ। त्यसले इफेक्टिभ इन्ट्रेस्ट रेट है त, effective interest rate, effective interest rate, effective interest rate बराबर तपाईँको के हुन्छ त? Interest rate 1 minus interest rate minus compensation balance है त, कम्पेन्सेटिङ ब्यालेन्स, सिबी भनेको कम्पेन्सेटिङ ब्यालेन्सको पर्सेन्टेज। यो सबै केमा हुन्छ? पर्सेन्टेजमा हुन्छ। यो केमा हुन्छ त? यो पनि पर्सेन्टेजमा, यो पनि पर्सेन्टेजमा, यो पनि पर्सेन्टेजमा। यसरी पनि गर्न पाइयो, यसरी पनि गर्न पाइयो। होइन सर म त भ्यालु राखेर गर्छु भन्नु पनि पाउनुभयो है त, भ्यालु राखेर पनि गर्न पाउनुहुन्छ। That is interest in rupees Whole divided by 1 भनेको लोन एमाउन्ट, 1 लाई के बनाउनुहोस् loan amount minus interest in rupees र कम्पेन्सेसन ब्यालेन्स इन रुपिस। यो माथिको गर्न पनि पाइयो, तलको गर्न पनि पाइयो। भनेपछि यो दुईटा फर्मुला तपाईँलाई थाहा भयो के हुनुपर्छ, यति हो। सर्ट टर्म फाइनेन्सिङ भनेको यो दुईटा कुरा मात्रै हो। यति थाहा पाउनु भयो भने चाहिँ 80% कुरा थाहा पाउनु भयो। अब यसपछि जति पनि कुरा पढ्छौँ हामीहरू त्यो 20% मात्रै हो, थोरै कुरा मात्रै हो। यो दुईटा फर्मुला थाहा पाउन बित्तिकै यो च्याप्टरको 80% कुरा हामीले बुझिसक्यौँ। त्यसैले फर्मुला याद हुनु पर्यो, फर्मुला याद हुनुपर्छ। एक नम्बरमा चाहिँ हामीलाई के हुनुपर्छ त? फर्मुला याद हुनुपर्छ। के हुनुपर्छ त? फर्मुला याद हुनुपर्छ। बुझ्नुहुन्छ नि? यो फर्मुला याद गर्न केही छ र? केही त छैन। एक्जाममा 15 मार्क्सको आउँछ, त्यही पनि दुईटा मात्रै फर्मुला याद गर्नुहोस् भनिरहेको छु भने चाहिँ तपाईँले गर्नुपर्छ है त। दुईटा पनि फर्मुला याद नगर्ने, कन्फ्युजन हुने भयो भनेपछि चाहिँ अप्ठ्यारो पर्छ। फेरि यो दुईटा त याद हुनैपर्छ। Annual percentage cost equals to discount percentage divided by 100% minus discount percentage into days in a year by CP minus DP. यो 100% लेखेर छ, म 1 लेख्छु भन्न पनि पाउनुहुन्छ है त। 100% भनेको कति हो त? 1 हो। कतिपय बुकहरूमा 1 लेखेको होला, फेरि सरले 100% किन सबै पर्सेन्टमा छ, यसलाई पनि पर्सेन्ट बनाइदिएको। 100% भनेको के हो त? 1 हो। Into days in year minus CP minus DP, यो चाहिँ डेजमै हुन्छ। अनि इफेक्टिभ इन्ट्रेस्ट रेट ब्याङ्किङको हिसाब गर्दाखेरि होइन, ब्याङ्कमा लोन लिन जाँदाखेरि चाहिँ सिम्पल इन्ट्रेस्टको कुरा आउला, एडनको कुरा आउला, तपाईँको चाहिँ इन्ट्रेस्ट रेट सुरुमै राख्नुपर्ने, एडभान्स राख्नुपर्ने कुरा होला, कम्पेन्सेसन ब्यालेन्स राख्नुपर्ने कुरा होला। त्यो क्वेसनले खुलाइदिएकै हुन्छ। हामीले धेरै डिप डाउन रिसर्च गरिराख्न पर्दैन, डिप डाउन रिसर्च गर्नु पर्दैन। क्वेसन ब्याङ्क छ भने चाहिँ क्वेसन ब्याङ्क निकाल्नुहोस्। अनि ल, अनि त्यसपछि चाहिँ हेरौँ है त। क्वेसन ब्याङ्क निकालिसकेपछि चाहिँ कुन क्वेसन गर्छु भन्दाखेरि म सुरुमा चाहिँ यसको चाहिँ सर्ट क्वेसन गर्छु है त। एक दुईवटा सर्ट क्वेसन गर्छु। किन गर्छु भन्दाखेरि चाहिँ यो सर्ट क्वेसन नै लङ क्वेसनमा आउने हो। यो सर्ट क्वेसन नै केमा आउँछ त? लङ क्वेसनमा आउँछ। अथवा सर्ट क्वेसन नगरेर म 10 मार्क्सको क्वेसन गर्छु है त। 10 मार्क्सको क्वेसनमा धेरै कुरा चाहिँ कभर चाहिँ हुन्छ। तपाईँ ट्राई गर्नु होला। यो कुरा सर्टमा भएका कुराहरू पनि लङमा आइहाल्छ, त्यसैले चाहिँ नगरेको मैले। सर्टमै भएका कुरा पनि लङमा के हुन्छ त? आइहाल्छ, रिपिट भइ नै हाल्छ। एउटा क्वेसन चाहिँ 10 मार्क्सको गर्छु, त्यसपछि 15 मार्क्सको क्वेसनमा बिल्डअप गर्छु त्यसलाई मैले है त। त्यसपछि बल्ल के गर्छु? बिल्डअप गर्छु 15 मार्क्समा। ल, एउटा 76को क्वेसन गर्छु मैले, 10 मार्क्सको वाला क्वेसन गर्छु। यो हुन त 10 मार्क्सको क्वेसन आउँदैन, यो 15 मार्क्समै आउने हो, किनभने 76 पछि 15 मार्क्समा मात्रै सोधेको छ। हाम्रो सिलेबस चेन्ज भइसकेपछि चाहिँ यसपछि चाहिँ दुईचोटि चेन्ज भइसक्यो, तपाईँ थोरै थोरै गरेर सानो सानो पोर्सन गरेर दुईचोटि चेन्ज भइसकेको छ। त्यसपछि आएकै छैन तपाईँको 15 मार्क्समा बाहेक 10 मार्क्समा आएकै छैन भने चाहिँ यो वर्ष पनि 15 मार्क्समै आउँछ। तर 15 मार्क्समा सोधे पनि 10 मार्क्समा सोधे पनि कुरा एउटै हो, एउटै कुरा सोध्ने हो। एउटै कुराको एन्सरलाई कहिले 10 मार्क्स भनिदिन्छ, कहिले 15 मार्क्स भनिदिन्छ होइन। तिनवटा क्वेसन सोधेर 5 मार्क्सको क्वेसन बनाउनु सक्छ, अथवा 10को 3.5 मार्क्सको क्वेसन पनि बनाउनु सक्छ। ल, यो क्वेसन हेरौँ है त। यो क्वेसन आफैमा इम्पोर्टेन्ट क्वेसन छ, त्यसैले यो क्वेसन चुज गरेको मैले। ल, Siddharth Hotel is negotiating 1 year loan with the Kumari Bank for rupees 50 lakh. कति छ त? कुमारी ब्याङ्कसँग लोन कति छ त? लोन एमाउन्ट कति छ? लोन एमाउन्ट छ रुपिस 50 लाख। र Siddharth Bank has the following alternatives. अब सिद्धार्थ ब्याङ्क र ब्याङ्कको, सिद्धार्थ होटल र कुमारी ब्याङ्कको कुरा हो र सिद्धार्थ ब्याङ्कसँग तिनवटा अप्सन छ, ए, बी र सी। अब ए गर्दाखेरि बी र सी मतलब नगर्नुहोस्। ए गर्दाखेरि यो बी र सी मतलबै भएन हामीलाई, ए को मात्रै हेर्छौँ हामीहरू, बीसँग के रिलेटेड छैन। के भन्छ? 12% annual rate on simple interest loan, 12% annual rate on simple interest loan with no compensation balance required and interest due at the end of the year. हेर्नुहोस् त, यहाँ इन्ट्रेस्ट एडभान्स पनि मागेको छैन र कम्पेन्सेसन ब्यालेन्स राखेको पनि छैन, कम्पेन्सेसन ब्यालेन्स राखेको पनि छैन। भनेपछि यो हुन्छ, प्राय केसमा यो हुन्छ भनेर जहिले पनि हामीले के निकाल्नुपर्छ त? ब्याङ्कको क्वेसन आउने बित्तिकै इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुपर्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने हो हामीहरूले। तर यसमा केही पनि छैन। यसमा के छ त? यसमा केही दिएको छैन। जस्तै हामी के गर्न सक्छौँ त? Interest rate percentage divided by 1 minus CP minus interest percentage गर्न सक्छौँ। एउटा यो फर्मुला युज गर्न सक्छौँ। इन्ट्रेस्ट पर्सेन्ट कति छ? 0.12 छ। यो 1 जस्ताको त्यस्तै, यो 0, यो 0, केही पनि छैन। यो पनि 0, यो पनि नो, भनेपछि यो दुइटा 0 0, 0.12, यो भनेको 12%। हामीलाई सुरुमै थाहा छ के बुझ्नु पर्यो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ कम्पेन्सेसन ब्यालेन्स पनि छैन र एडभान्समा तिर्नु पर्दैन भनेपछि सिम्पल इन्ट्रेस्ट भनेको के हो त? इफेक्टिभ इन्ट्रेस्ट रेट हो। एक वर्षको इन्ट्रेस्ट रेट 12% छ, यसको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुहोस्। विथ त्यहाँ केही पनि छैन, कम्पन्सेसन ब्यालेन्स पनि छैन, इन्ट्रेस्ट पनि छैन भने सेम आउँछ। यो एन्सर र यो एन्सर सेम आउँछ, हामीलाई थाहा भएकै कुरा हो, यो थाहा भएकै कुरा हो। यसरी गर्न पनि सकियो। होइन सर म त यो 50 लाख रुपियाँ दिएको छ, यो भ्यालु राखेर गर्छु भन्नु पनि पाउनुहुन्छ है त। भ्यालु कसरी राखेर गर्ने, भ्यालु कसरी राखेर गर्ने होला, यो अलिकति लामो हुन जान्छ, म एउटा बुझाइदिन्छु, त्यसपछि अर्कोमा चाहिँ म गर्दैन, यसबाट तपाईँले बुझ्नु होला। जस्तै इन्ट्रेस्ट रेट भन्छ, इन्ट्रेस्ट रेट भनेको कति छ हामीहरूको, इन्ट्रेस्ट रेट कति छ 12%। इन्ट्रेस्ट रेट भनेको कति हो, 12% इन्टु 50 लाख हो, 50 लाख हो। 1 भनेको कति हो, लोन एमाउन्ट हो, 50 lakh. Compensation balance 0, interest 0, यो कति आउँछ 6 लाख आउँछ, 12 पञ्चा 60, 50 लाख कति आयो 0.1 टु 12%। यो माथिको गर्दा पनि हुन्छ, तलको गर्दा पनि हुन्छ। माथिको गर्दा सजिलो, क्यालकुलेसन गरिराख्नु परेन, किनभने चाहिँ बच्चालाई थाहा छ सिम्पल इन्ट्रेस्ट एक वर्षको र कम्पाउन्ड इन्ट्रेस्ट जहाँ केही पनि भएको छैन, कुनै पनि एडजस्टमेन्ट भएको छैन भने चाहिँ सेम हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ होइन त। कम्पाउन्डिङको कुनै पनि फ्याक्टरले असर गरिरहेको छैन भने चाहिँ सेम हुन्छ भन्ने थाहा पाउनु पर्यो, सेम हुन्छ भन्ने थाहा पाउनु पर्यो। होइन सर मलाई त यो कस्तो कस्तो लाग्यो, 1 राखेर गर्दैन म यो गर्छु भन्नु पनि पाउनुहुन्छ। It's okay, it's up to you. मैले फर्मुला पनि लेखाइदिइसकेको छु, अघि पनि मैले भनेको छु 80% हिसाब गर्दाखेरि त्यही दुईवटा फर्मुला इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट लगाएरै गर्ने हो। यो क्वेसन मात्रै होइन, जुनसुकै क्वेसन पनि हेर्नुहोस् है, जुनसुकै क्वेसन पनि हेर्नुहोस्। ल यो गर्दाखेरि अलिकति क्यालकुलेसन गरेर जस्तो देखिन्छ, तर क्यालकुलेसन केही पनि होइन, केही पनि छैन यसमा। ल अब ए हामीले गरिसक्यौँ, ए गरिसक्यौँ र एन्सर कति निकालिसक्यौँ त 12% निकालिसक्यौँ। This is okay, यो गरेको ठिक छ। अब म बी गर्छु है त, अब म बी गर्छु। बीमा के भन्छ, 10% annual rate on simple interest loan होइन, 10% रेट रहेछ, विथ कति छ 20% कम्पेन्सेसन ब्यालेन्स होइन, कम्पेन्सेसन ब्यालेन्स कति छ 20% छ, and interest gain due at the end of the year, अनि ब्याज कहिले तिर्नुपर्छ, वर्षको अन्तिममा तिर्नुपर्छ, वर्षको अन्तिममा तिर्नुपर्छ। ल अब यस्तो हो भनेपछि चाहिँ effective interest rate, effective interest rate, effective interest rate यसको लागि यो ए को लागि भयो, अब म बी को लागि गर्दैछु है त। इफेक्टिभ इन्ट्रेस्ट रेट यो बरा के हुन्छ, Interest percentage 1 minus CB percentage minus interest percentage एडभान्समा भनेपछि मात्र है त। इन्ट्रेस्ट कति छ हामीहरूको, इन्ट्रेस्ट कति छ भन्नुहोस् त, इन्ट्रेस्ट छ 10% भनेको 10, यो 1 को 1, अनि कम्पेन्सेसन ब्यालेन्स कति छ, कम्पेन्सेसन ब्यालेन्स कति छ, कम्पेन्सेसन ब्यालेन्स छ 0.20, सरी 20%, 20% हो, 20%। ल माइनस, अब यो इन्ट्रेस्ट भनेको के हो सर भन्नुहुन्छ, यदि हामीले एडभान्समा पेमेन्ट गऱ्यौँ, जस्तै तपाईँ लोन लिन जानुभयो, आजै तपाईँले ब्याज तिर्नुपर्छ भनेपछि त्यसलाई एडभान्स इन्ट्रेस्ट मात्रै भने पनि एडभान्स इन्ट्रेस्ट हो भन्ने बुझ्नुपर्छ है त। यो के हो त, एडभान्स इन्ट्रेस्ट हो। लोन लिन गएको, लोन त ब्याज, लोन त दियो तर ब्याज लोन लिएकै दिनमा बुझाउनुपर्छ भने चाहिँ त्यसलाई बल्ल हामीले इन्ट्रेस्ट घटाउने हो, नत्र पर्दैन। यो गर्दा कति आउँछ क्यालकुलेसन गर्नुहोस् त, 0.10 डिभाइडेड बाई 0.80, यो आउँछ 0.125, 0.125 आउँछ। यो भनेको कति हो त 12.50% हो। होइन सर म त भ्यालु राखेर गर्छु भन्नु हुन्छ भन्दाखेरि चाहिँ यो भ्यालु राखेर पनि गर्न पाउनुहुन्छ है तपाईँले। 10% इन्टु तपाईँको लोन एमाउन्ट कति हो, तपाईँको लोन एमाउन्टसँग के गर्नुहोस् त मोडिफिकेसन गर्नुहोस्। हाम्रो लोन एमाउन्ट भयो 50 लाख रुपियाँ। यसरी पनि गर्न पाउनुहुन्छ, तपाईँको इच्छाको कुरा हो। सिबी कति छ 20% अफ लोन, अनि यो त 0 भइहाल्छ। 10% अफ 50 लाख कति हुन्छ 5 लाख, अनि 20% अफ 50 लाख 10 लाख भनेपछि 50 लाख माइनस 10 लाख भनेको 5 लाख डिभाइडेड बाई 40 लाख, 5 डिभाइड बाई 40 इन्टु 100 गर्दाखेरि कति आउँछ त, यो पनि आउँछ 12.5। हेर्नुहोस् है, एउटा गर्ने है त, एउटा गर्ने, दुईवटा गर्ने होइन नि। तपाईँलाई जुन सजिलो लाग्छ, यो सजिलो लाग्छ सजिलो गर्नुहोस्, यो माथिको रेटै राखेर गर्छु भने रेट गर्नु पाउनुहुन्छ, जुन पनि गर्नु पाउनुहुन्छ, कुनै एउटा गर्नु होला। यो अल्टरनेट वे हो, अल्टरनेट वे हो, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब सीमा के सोध्छ, सीको पनि हेरौँ, सीको पनि हेरौँ। सीमा के सोध्छ, सीमा सोध्छ, अब बी भयो है त। अब सीको चाहिँ म एउटा तरिकाले मात्रै गर्छु है, माथिको तरिकाले मात्रै गर्छु, बुझिसक्नु भएको छ। के भन्छ 9%, हजुर हजुर तिमीले कोही बुझेनौ, यहाँ फर्मुलै बुझेनौ तिमीले।
हामीसँग इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला के हो? इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला हामीहरूले कि त पर्सेन्टेजबाट निकाल्न सक्छौँ। यो नलेख्ने नि, यो त मैले जेनरल फर्मुला लेखेको नि, यो नलेख्ने के, देखाउँदा पनि हुन्छ। यो चेक गर्ने मान्छेलाई थाहा हुन्छ नि, चेक गर्ने मान्छेलाई त थाहै हुन्छ त, चेक गर्ने मान्छेलाई त थाहा हुन्छ। यो सी गरेपछि मैले भन्छु है त, सी गरेपछि म भन्छु, फेरि भन्छु, सी गरिहालौँ त्यसपछि म भन्छु के हो भन्ने कुरा। एकचोटि फेरि सुरुबाट भनिदिन्छु मैले। अब सीमा हेरौँ है त, सीमा हेरौँ त्यसपछि म भन्छु। यो त मैले पुरै फर्मुला लेखिदिएको मात्रै हो। ल सीमा के छ? 9% annual interest on discounted loan भन्छ। हो, जहिले पनि के बुझ्ने भन्दाखेरि चाहिँ यदि हामीहरूले चाहिँ के गरेका छौँ त, स्टार्टिङमै ब्याज तिर्छौँ भने चाहिँ डिस्काउन्टेड लोन भनेर क्वेसनले भनिसकेको हुन्छ। हेर्नुहोस् त माथि के भनेको छ? Simple interest loan, simple interest loan, simple interest loan कतिलाई भन्छ? जति बेला हामीहरूले ब्याज अन्तिममा बुझाउँछौँ, ब्याज के गर्छौँ त? अन्तिममा बुझाउँछौँ। अनि सर यो के हो त? त्यो कम्पेन्सेसन ब्यालेन्स भनेको त सुरुमै बुझाएको छौँ हामीले, यो सेकेन्ड बीमा त हामीले कम्पेन्सेसन ब्यालेन्स त सुरुमै बुझाएको छौँ 20%। ए बाबा यो भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ खाता खोल्दाखेरि चाहिँ मिनिमम ब्यालेन्स राख्नुपर्ने कुरा हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मिनिमम ब्यालेन्स राख्नुपर्ने कुरा हो। This is a different thing. जस्तै तपाईँले कतिको खाता खोल्दै हुनुहुन्छ, 50 लाखको खाता खोल्दै हुनुहुन्छ भने चाहिँ 10 लाख चाहिँ मिनिमम त्यसमा राख्नुपर्छ, चलाउन पाइँदैन भन्ने खालको कन्सेप्टलाई चाहिँ हामीले कम्पेन्सेसन ब्यालेन्स भन्छौँ। तर आजै लोन दिँदैछ, आजै ब्याज माग्यो भने चाहिँ के भन्छौँ त? डिस्काउन्टेड लोन भन्छौँ है त। सिम्पल भयो भने के बुझ्नु पर्यो, यो तलको चाहिँ इन्ट्रेस्ट ब्याज सुरुमै डे वानमै ब्याज तिर्छौँ भनेपछि चाहिँ हाम्रो डिस्काउन्टेड लोन हुन्छ। सुरुमा ब्याज नतिरेर लोन लिइसकेको एक वर्षपछि अथवा एउटा साइकल कम्प्लिट भइसकेपछि मात्रै तिर्छौँ भनेपछि त्यो के हुन्छ त? सिम्पल इन्ट्रेस्ट हुन्छ। फर्मुला के हो त? कहिलेकाहीँ सिम्पल पनि हुनसक्छ, कहिलेकाहीँ कम्पेन्सेसन ब्यालेन्ससँग मात्रै पनि आउनसक्छ, कहिलेकाहीँ सिम्पल नभएर कम्पेन्सेसन ब्यालेन्स पनि आउन सक्छ, डिस्काउन्टेड लोन पनि आउन सक्छ। भनेपछि एकमुष्ट फर्मुला मैले यहाँ लेखिदिएको छु, that is interest divided by simple मात्रै। क्वेसन नम्बर 1 को लागि फर्मुला के हो? इन्ट्रेस्ट पर्सेन्टेज बाई 1 हो। कम्पेन्सेसन ब्यालेन्स पनि जोड्यौँ भने के हुन्छ? Interest percentage by 1 minus CB percentage हुन्छ। अब यसमा त डिस्काउन्टेड लोन पनि थप्यो भने के हुन्छ? Interest percentage by 1 minus CB percentage minus interest percentage हुन्छ। यसरी चाहिँ गर्नुपर्छ। ल सीमा जाउँ है त। सीमा 9% annual interest rate discounted loan with 15% compensation balance सोधिरहेको छ। अब हेर्नुहोस् त, अब यो कम्पेन्सेसन ब्यालेन्स चाहिँ तपाईँले चेन्ज गरेर पनि दिन सक्छ। जस्तै 20% थियो भने चाहिँ अब कति त 15% राख्नुहोस् कम्पेन्सेसन ब्यालेन्स। तर के गर्नुहोस् त, इन्ट्रेस्ट चाहिँ के गर्नुहोस् त, तपाईँको डिस्काउन्टेड लोन चाहिँ कति छ? 9% per annum. Effective interest rate बराबर इन्ट्रेस्ट रेट पर्सेन्टेजबाट पनि जान सक्छौँ हामीहरूले, अथवा इन्ट्रेस्ट रेट इन्ट्रेस्टबाट पनि जान सक्छौँ। यो हिसाब गर्दाखेरि चाहिँ हामीले इन्ट्रेस्ट रेट पर्सेन्टेजबाटै गर्नुपर्छ भन्ने जरुरी छैन, इन्ट्रेस्टबाट पनि गर्न सक्छौँ। इन्ट्रेस्ट भनेको कति आउँछ निकालेर, कति पर्सेन्ट इन्ट्रेस्ट छ हामीहरूको? 9% इन्ट्रेस्ट छ। कति लोन हो? 50 लाख लोन हो। कति आउँछ त निकाल्नु पर्यो। त्यो किन गर्ने? हामीसँग सजिलो बाटो छँदैछ भने चाहिँ लङ बाटो किन जाने? 1 minus CB percentage minus interest percentage. ल हेरौँ है त, इन्ट्रेस्ट रेट कति छ हामीहरूको? 0.09 छ, अथवा 9% अथवा 0.09। अलिक सहज बुझ, तपाईँलाई प्रेजेन्टेसन सजिलोको लागि मैले बनाएको, लेख्दाखेरि त हामीले 0 पोइन्ट पर्सेन्टेज त लेख्दैनौँ नि, कति लेख्छौँ त? यो भनेको 9% भनेको 0.09, 1 माइनस सिबी कति छ? क्वेसनले कति सिबी भन्छ? सिबी चाहिँ हामीहरूको 15% हो, 15% भनेको 1.05। त्यस्तै गरेर इन्ट्रेस्ट रेट कति छ? 0.09 गर्छौँ, यो कति छ? 9% छ, 9% भनेको कति? 0.09 गर्छौँ। 9, यो भनेको कति हो? 9%। 9% डिभाइडेड बाई यो भनेको 1 भनेको लोन, यो भनेको कम्पेन्सेसन ब्यालेन्स, यो भनेको इन्ट्रेस्ट, यो माथि जति छ त्यति नै छ है त तल पनि। ल 0.09 डिभाइडेड कति आउँछ निकाल्नुहोस् value, 1 minus 0.15 minus 0.09, 0.76, 0.76, 0.09 divided by 0.76 into 100 गर्दा कति आउँछ? 11.8421 आउँछ। कति आउँछ? 11.84 पर्सेन्टेज। ओके, यसरी चाहिँ यो क्वेसन गर्न सक्छौँ। यो क्वेसन 15 मार्क्समा पनि सोधेको छ, 10 मार्क्समा पनि सोधेको छ, केही पनि छैन। ब्याङ्कले कसरी काम गर्छ, ब्याङ्कले हामीलाई के गर्छ, हामीले तिनवटा तरिका त पढेको छौँ नि। एउटा छ ब्याङ्कले हामीलाई सिम्पल तरिकाले चाहिँ लोन दिन सक्छ, अर्को छ ब्याङ्कले हामीहरूलाई चाहिँ कम्पेन्सेसन ब्यालेन्स राख भन्न सक्छ, that is minimum balance MB राख भन्न सक्छ। त्यसरी गरेर ब्याङ्कले हामीहरूलाई चाहिँ कम्पन्सेसन ब्यालेन्स प्लस सुरुमै इन्ट्रेस्ट तिर भन्न सक्छ, तिर भन्न सक्छ। यसको सोलुसनको लागि, यसको क्यालकुलेसनको लागि हामीहरूले के गर्न सक्छौँ त? फर्मुला हामीहरूको के हो त? इफेक्टिभ इन्ट्रेस्ट रेट बराबर फर्मुला के हो त? दुईटा फर्मुला छ, एउटा पर्सेन्टेजवाला फर्मुला छ, एउटा रुपिसवाला फर्मुला छ। जुन युज गर्दा पनि हुन्छ, जुन युज गर्दा पनि हुन्छ। अब म जेनरल फर्मुला लेखिदिँदैछु, त्यो फर्मुला याद गरेपछि सकियो। पर्सेन्टेजको लागि जेनरल फर्मुला लेख्दैछु, interest rate percentage divided by 1 minus CB percentage minus interest rate percentage। चाहे यो होस्, चाहे यो होस्, चाहे यो होस्, पर्सेन्टेजबाट गर्ने हो यो फर्मुला लगाउने। दिएको छैन भने जिरो राख्ने, कति राख्ने? जिरो राख्ने। अब रुपिसवाला फर्मुला लगाउँदैछु, होइन सर म त रुपिसवाला गर्छु, मलाई त रुपिस गर्न मजा आउँछ भन्नुहुन्छ भने चाहिँ के गर्नुहोस् त? यहाँ इन्ट्रेस्ट लेख्नुहोस्, इन्ट्रेस्ट रेट होइन, इन्ट्रेस्ट निकाल्नुहोस्। इन्ट्रेस्ट के को बेसिसमा निस्किन्छ? जहिले पनि लोन एमाउन्टको बेसिसमा निस्किन्छ। वान भनेको कति हो? लोन एमाउन्ट हो। वान भनेको कति हो? लोनलाई हामीले वान मानेका छौँ। सिबी भनेको कति हो? CB in rupees. Interest rate भनेको कति हो? Interest in rupees. के को बेसिसमा निस्किन्छ यो? यसकै बेसिसमा निस्किन्छ। वान भनेको लोनकै बेसिसमा निस्किन्छ। यो पनि के को बेसिसमा निस्किन्छ? यसकै बेसिसमा निस्किन्छ। यो माथिको पनि केमा बेसिसमा निस्किन्छ? यसकै बेसिसमा। यो वान भनेको चाहिँ के हो? लोन एमाउन्ट हो। अब माथिको तरिकाले गर्नुहुन्छ भने ठिकै छ। मैले दुईवटा क्वेसन त माथिको दुईवटा तरिकाले गरिदिएको छु, एउटा थर्डको चाहिँ मैले गरिनँ किनभने तपाईँले बुझिसक्नु भएको छ। यो यति धेरैचोटि रिपिट छ नि, यसलाई चाहिँ दुईचोटि प्र्याक्टिस गर्नुहोस्। यो दुईचोटि प्र्याक्टिस गर्नुभयो भने तपाईँको 50% क्वेसन त ओल्ड is gold सबै प्र्याक्टिस गरेर भ्याइसक्नुभयो। दुईचोटि प्र्याक्टिस गर्नुहोस् है, दुईचोटि प्र्याक्टिस गर्नु। यो मैले भने यो क्वेसन हेर्नु, इक्जाममा आउँछ आउँछ, वान अथवा अनदर फर्ममा इक्जाममा आउँछ आउँछ क्वेसन। यो तपाईँले चाहिँ ग्यारेन्टी दिन्छु म, ग्यारेन्टी नै दिन्छु। यो क्वेसन आज मैले अहिले भर्खर पढेको कुरा चाहिँ इक्जाममा आउँछ आउँछ, वान अथवा एनदर फर्ममा आउँछ आउँछ, आउँछ नै, नआएर सुकै छैन। ल, नआएर सुख छैन, नआएर सुख छैन। ल, यदि ब्याङ्कको क्वेसन सोध्छ भने चाहिँ यही हो क्वेसन, सबसे मास्टर क्वेसनै यही हो। ब्याङ्कको मात्रै सोध्छ भने चाहिँ यही हो मास्टर क्वेसन। अब हेरौँ, अगाडि बढ्छु म। 15 मार्क्सको वाला चाहिँ यो तपाईँले प्र्याक्टिस गर्नुहोस् है। रिभल्भिङवाला भोलि गराउँछु मैले, एकछिन रोक्नुहोस्, एउटा गराउँछु मैले, त्यसपछि हेर्नुहोस् त यहाँ आइसक्यो त 81मा डिस्काउन्टेड लोन कति छ, सिम्पल इन्ट्रेस्ट लोन कति छ, अल्टरनेटिभ थ्रीको लागि म सुरुमा एउटा गराउँछु, त्यसपछि चाहिँ हेर्नु होला। म 80को गर्दैछु, त्यसपछि तपाईँलाई अहिले क्लास वर्क दिन्छु म 81को। हामीले भर्खरै पढेको अल्टरनेटिभ 1 अल्टरनेटिभ 2 हो, भर्खरै पढेको है त। अब अल्टरनेटिभ थ्रीको लागि एउटा म क्वेसन गरिदिन्छु, त्यसपछि तपाईँले क्लास वर्क चाहिँ हुन्छ तपाईँको 81को चाहिँ। ल हेर्नुहोस् है, यो क्वेसन 81को क्वेसन यो मर्ज गरेर दिएको छ, यो मर्ज गरेर दिएको छ। अहिले यो क्वेसन गर्न बित्तिकै 81को क्वेसन तपाईँले सल्भ गर्न सक्ने हुनुपर्छ, अहिले भर्खर सल्भ गर्न सक्ने हुनुपर्छ। Modern Printing Press estimated that it will need additional कति छ 5 lakh for a month of the June due to the seasonal nature of it business होइन। पैसा चाहिएको कति छ हामीहरूलाई, एडिसनल फन्ड निडेड अथवा लोन यस्तो गरेर दिन्छ, ल्याङ्ग्वेजहरू युज गर्छ, तपाईँलाई बुझ्नु भएको छ। यहाँ एडिसनल फन्ड निडेड भनिरहेको छ, एडिसनल फन्ड निडेड। यो क्वेसनलाई एकदमै भिभिआई भनेर राख्नुहोस् है, यो भिभिभिआई यति इम्पोर्टेन्ट छ कि कुरै छोडिदिनुहोस्। यो क्वेसन अघि क्वेसन गरेर यो क्वेसन गर्ने भने चाहिँ लगभग क्वेसनै सकियो। त्यसपछि यो दुइटा मध्ये एउटा त क्वेसन आउँछ आउँछ एक्जाममा, आउँछ आउँछ, स्योर लेखेर राख्नुहोस्। अहिले भर्खर पढेको क्वेसनमा मध्ये नै इक्जाममा आउँछ भनेर बुझ्नुहोस्। ए यतिकै गरेको छैन, इक्जाममा आउने क्वेसन मात्रै गरेर छु, सबै क्वेसन इक्जाममा। ल 5 लाख। ल हामीसँग तिनवटा अप्सन एभाइलेबल छ। हेर्नुहोस् है, अप्सनमा के हुन्छ भन्दाखेरि चाहिँ यो रङ भयो भने पनि यो दुइटा राइट भयो भने हामीले मार्क्स आउँछ कि, मजाले मार्क्स आउँछ कि। 4 3 जा 12, 4 3 जा 12, 13 14 15 भनेको 4 4 मार्क्स रहेछ, यसको 4 मार्क्स रहेछ, यसको 4 मार्क्स रहेछ, यसको 4 मार्क्स छ। कुनै क्यालकुलेसन मात्रै रङ होला भनेपछि 2 मार्क्स आउला भनेपछि 2 मार्क्स मात्रै जान्छ होइन, त्यसै धेरै मार्क्स जाँदैन। त्यही पनि क्यालकुलेसन किन रङ गर्ने, बुझेर पढ्यो भने त किन why calculation रङ गर्ने। ल अब 5 लाख रुपियाँ चाहिएको छ। Establish the 1 year credit line of क्रेडिटको कुरा छ, लाइन अफ क्रेडिटको कुरा छ। ओके, यो वाला क्वेसन त तपाईँले कतिको सम्झिनुहुन्छ लाइन अफ क्रेडिट अनि कमर्सियल ब्याङ्क वाला क्वेसनहरू। ओके, त्यसको लागि थोरै तपाईँहरूलाई चाहिँ म आज दिउँसो हेरेर आउनुहोस् पनि भनेको थिएँ मैले। यो हेर्नु होला, यो फर्मुलाहरू सबै राखिदिएको छ होइन।
यो एड अन बेसिस डिभाइड बाई टूमा त यहाँसम्म मात्रै गर्छौँ हामीहरूले। यदि क्वेसन यो आइहाल्यो भने पनि यो वाला फर्मुला मात्रै गर्छौँ, annual interest divided by initial लोनलाई half गरिदिन्छौँ। यो तलको फर्मुला युज गर्नु पर्दैन है, तल फेरि जानु होला पर्दैन, धेरै फर्मुला छ भन्ने। ओके, मैले तपाईँलाई खास यो सिकाउन खोजेको होइन, तपाईँले एकचोटि हेर्नु होला भनेर चाहिँ भनिदिएको छु। लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिटको चाहिँ फर्मुला हाम्रो total cost divide by net amount use हो। अब यसको चाहिँ थोरै पाटो चाहिँ छ, किनभने चाहिँ लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिटको चाहिँ थोरै कसरी काम गर्छ यसले भन्ने कुरा चाहिँ एकै मिनट लगाएर मात्रै हेर्नुभयो भने पनि पुग्छ है त। एक मिनट मात्रै लगाएर हेर्नुहोस्, एक मिनट मात्रै लगाएर हेर्नु भने पुग्छ। यो फिगरमा पनि भनिदिएको छु, 1 लाख लिएछ भने चाहिँ यसको 80% युज गर्ने अथवा 70% युज गर्यो, नयुज गरेको पैसामा कति लाग्छ र युज गरेको पैसामा कति लाग्छ भन्ने कुरा हो भनेपछि चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रिभल्भिङमा चाहिँ हामीले चाहिँ 2 महिनाको लागि लियौँ, एक महिना चलायौँ, एक महिना चलाएनौँ, कस्तो खालको चाहिँ काम हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ हेरेको छौँ, यसमा हेरेको छौँ। र किन पनि इम्पोर्टेन्ट छ भन्नुहुन्छ यो क्वेसनमा भन्दाखेरि चाहिँ सबै बुकैभरिको क्वेसनमा हामीले के गर्ने निकालेको छौँ, पर्सेन्टेज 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 निकालेको छौँ। यो क्वेसनमा पर्सेन्टेज निकालेको छैनौँ, यसमा कस्ट सोधेको छ कि, यसमा चाहिँ कस्ट सोधेको छ, त्यो युज गरे बापत अथवा युज नगरे बापत लाग्ने कस्ट होइन, त्यो सुविधा नलिए बापत लाग्ने कस्ट अथवा त्यो लोन लिए बापत लाग्ने कस्ट भनेको यो क्वेसन किन पनि युनिक छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ पर्सेन्टेजमा होइन एन्सर, केमा त रुपिसमा निकाल्नु पर्ने छ कि। त्यसैले पनि यो क्वेसन इम्पोर्टेन्ट छ भन्नेको रिजन हो। सबै क्वेसनमा हेर्नुहुन्छ के भेट्नुहुन्छ तपाईँले चाहिँ पर्सेन्टेज कति आयो, पर्सेन्टेज कति आयो, पर्सेन्टेज कस्ट कति आयो भन्ने कुरा निकाल्नुपर्छ। मैले फर्मुला पनि जम्मा दुईवटा मात्रै लेखाएको छु तपाईँहरूलाई चाहिँ, एनुअल पर्सेन्टेज कस्ट र अर्को इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर। त्यहाँ त रुपिसमा निकाल्ने त छैन, तर यो क्वेसन त्यसैको पार्ट हो, तर यसमा के निकाल्नुपर्छ भन्दा रुपिस निकाल्नुपर्छ। त्यसैले अलिकति युनिक छ, बुकको भन्दा पनि थोरै धेरै क्वेसनमा पर्दैन, थोरै क्वेसनमा यो क्वेसन पर्छ है त। त्यसो भने चाहिँ म जान्छु, अब यो हेर्नु होला भनेर मैले तपाईँलाई छोडिदिएको। अब ल, अब एक नम्बरमा जाउँ। एक नम्बरमा छ establish a 1 year line of credit, LOC निकाल्नु पर्ने छ। एक नम्बर क्वेसन हामीहरूको एलओसीसँग रिलेटेड छ, लाइन अफ क्रेडिटको छ, कति छ? अब सबै क्वेसनमा 5 लाखै हुन्छ with the commercial bank. The commitment fee हेर्नुहोस् है, कमिटमेन्ट फी कति छ त? एलओसीको कमिटमेन्ट फी कति छ? कमिटमेन्ट फी छ हामीहरूको 1%। इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट छ हामीहरूको 12% अन the use fund. हेर्नुहोस् है, ब्याङ्कलाई हामीले के भन्यो भन्दाखेरि चाहिँ ब्याङ्कलाई हामीले के भन्यो भन्दाखेरि चाहिँ ब्याङ्कलाई हामीले के भन्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ 5 लाख रुपियाँ चाहिन्छ, किनभने चाहिँ हाम्रो नेचर अफ बिजनेस कस्तो छ भन्दाखेरि चाहिँ बेला बेलामा चाहिँ हाम्रो ठ्याक्क लाएर चाहिँ लिक्विडिटीको प्रब्लम हुन्छ क्या। माथि अलिकति पढ्नुभयो भने चाहिँ भेट्नुहुन्छ, यहाँ कुरा त्यही छ होइन। मोडर्न प्रिन्टिङ टी सर्टको चाहिँ नेचर अफ बिजनेसको कारणले गर्दाखेरि बेला बेलामा हामीलाई पैसा चाहिरहेको छ, थाहा हुन्न कतिलाई पैसा चाहिन्छ भन्ने कुरा। यसको लागि चाहिँ हामीले चाहिँ ब्याङ्कसँग के गरेका छौँ, एउटा डिल गरेका छौँ, एलओसी बनाएको छौँ। ल, र यसको बेसिसमा चाहिँ इस्टाब्लिस 1 इयर, एक वर्षको बनाएको छौँ होइन। The commitment fee would be 1% and interest charge per annum used. अब यहाँनिर बुझ्नुपर्ने कुरा, ब्याङ्कले चाहिँ जस्तै मलाई चाहिँ के चाहिन्छ भन्दाखेरि मलाई चाहिँ कुनै महिना मलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि पैसा चाहिन्छ भनेर चाहिँ ब्याङ्कले चाहिँ त्यो महिनाको लागि मात्रै गरिदिँदैन कि। ब्याङ्कसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने त 6 महिनाको अथवा एक वर्षको एउटा मिनिमम टाइमको त गर्नुपर्छ। अब जति बेला मलाई अप्ठ्यारो पऱ्यो त्यति बेला त ब्याङ्कसँग पैसा नआउन सक्छ अथवा त्यो रेटमा पैसा नदिन सक्छ। ब्याङ्कसँग हामीले के डिल गऱ्यौँ भन्दाखेरि चाहिँ मोडर्न प्रिन्टिङ प्रेसले चाहिँ के कस्तो डिल गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई बेला बेलामा चाहिँ मलाई पैसाको अप्ठ्यारो परिरहेको हुन्छ, मलाई जति बेला अप्ठ्यारो पर्छ जति मैले चलाउँछु त्यति बेला चाहिँ मलाई चार्ज लिनु होला, तपाईँको जुन रेट चलेको छ, इन्ट्रेस्ट रेट जुन चलेको छ त्यही लगाउनु होला, तर मेरो लागि पैसा चाहिँ तपाईँले 5 लाख छुट्याएर राखिदिनु पर्यो भन्ने मैले जुन महिनामा चलाउँछु त्यति बेला म ब्याज तिर्छु, तर जुन महिनामा चलाउँदैन त्यो महिनामा चाहिँ केही न केही चाहिँ त्यो बेलामा चाहिँ ब्याज नलिनु भन्छ कि उसले चाहिँ मोडर्न प्रिन्ट। त्यस्तो कहाँ हुन्छ ब्याङ्कले भन्छ, केही न केही त मिनिमम सब्सक्रिप्सन चार्ज त तपाईँले तिर्नुपर्छ भन्छ। ल ठिक छ, म कमिटमेन्ट फी 1% तिर्छु भन्छ। कति तिर्छु भन्छ त? 1% मात्रै तिर्छु। ल ठिक छ, 1% भए पनि ठिक छ। जति महिना चलाउनुहुन्छ तपाईँलाई 12 महिनाको लागि एभाइलेबल छ, 12 महिना चलाउनु भयो भने त 12 महिनाको तपाईँको चार्ज लाग्छ, तपाईँले भन्नु बित्तिकै पैसा पाउनुहुन्छ। यदि तपाईँले चाहिँ चलाउनु भएन भने तपाईँको चाहिँ के लाग्छ, त्यो महिनाको चाहिँ 1% चार्ज लाग्छ। जुन महिना तपाईँले पैसा चलाउनुहुन्छ त्यो महिनाको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट 12% लाग्छ। दुइटै खुसी भए होइन। किन खुसी भयो भन्दाखेरि मोडर्न प्रेस भन्दाखेरि कुन महिनामा हामीलाई अप्ठ्यारो पर्छ भन्ने हामीलाई थाहा छैन, अप्ठ्यारो पर्ने बित्तिकै ब्याङ्कमा जाने बित्तिकै पैसा पाइहालिन्छ, झन्झट भएन होइन, ह्यासल फ्री भयो। जुन महिना चाहिँदैन त्यो महिना चाहिँ 1% ब्याज तिर्ने त हो नि, कतिलाई चाहिन सक्छ होइन, 1% मात्रै तिर्ने हो त, कमिटमेन्ट फी 1% मात्रै तिर्ने हो, बुझ्नुभयो नि। अब यस्तो हो भनेपछि चाहिँ अब यसको चाहिँ लाइन अफ क्रेडिट चाहिँ हामीले ड्र गर्यौँ। यसमै यस्तै हुन्छ है त, लाइन अफ क्रेडिटमा जहिले पनि यही केस हुन्छ, याद गर्दै हुन्छ। तपाईँले अब अप्ठ्यारो लाग्छ भने चाहिँ याद गर्दै हुन्छ। के हुन्छ त? कमिटमेन्ट फी, नचलाएको पैसामा कमिटमेन्ट फी लाग्छ, चलाएको पैसामा कति लाग्छ? इन्ट्रेस्ट रेट लाग्छ। कुन महिना चलायौँ हामीहरूले? जम्मा एक महिना मात्रै चलाएको छौँ। माथि क्वेसन राम्रोसँग पढ्नुहोस् है, क्वेसन राम्रोसँग पढ्नुहोस्। क्वेसनले के भन्छ? जुनको महिनामा सिजनल अफसेटको कारणले जुनको महिना मात्रै हामीले के गर्यौँ त? चलायौँ। जुन महिनालाई चाहिँ हामीलाई चाहिने हो, जुन महिनालाई मात्रै दिँदैन, उसले एक वर्ष गर्नुपर्छ। भनेपछि हामीहरूले चाहिँ एक वर्षमा चाहिँ हामीले एक महिना चाहिँ चलायौँ, अरू बाँकी महिना चाहिँ चलाएनौँ देखियो। भनेपछि यहाँ हामीहरूको एउटा कस्ट, कस्तो खालको कस्ट आउँछ? कमिटमेन्ट फी भनेर आउँछ। अर्को खालको कस्तो खालको कस्ट आउँछ हामीहरूको? इन्ट्रेस्ट एक्सपेन्सेस होइन, यो कम्पनीको लागि कति छ? यो 1% छ। यो कति छ? 12% छ। कुन एमाउन्टमा? लोन एमाउन्टमा। कुन एमाउन्टमा? लोन एमाउन्टमा। कमिटमेन्ट कति महिनालाई चलाएको? एक महिनामा त, जुन भन्ने महिनामा चलाएको 1/12। कति महिना चलाएको होइन? 11/12। कति आउँछ निकाल्नुहोस्। 0.01% into 11 दस हजार दस लाख into 11 divide by 12, यो आउँछ 4583.33। त्यस्तै गरेर 12% into 5 lakh into 1 divide by 12, यो आउँछ 5000 है त, ठ्याक्कै 5000 आउँछ। त्यसो भएपछि हामीले के भन्न, सरी, के भन्न सक्छौँ त? अब कति कस्ट लाग्यो त? टोटल कस्ट बराबर है त, टोटल कस्ट बराबर, टोटल कस्ट कति आयो त? 5499, sorry, 9583.33 ल रुपिस भनेर लेख्नु होला। सकिन्छ गर्न, केही पनि छैन। तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ एलओसी देख्न बित्तिकै एलओसीमा के हुन्छ त? ब्याङ्क र बिजनेस हाउस बिच कन्ट्र्याक्ट हुन्छ। ब्याङ्कलाई चाहिँ जति बेला पैसा चाहियो त्यति बेला ठ्याक्कै तपाईँले दिनुपर्छ भनेर कन्ट्र्याक्ट गरेको हुन्छ। त्यसको लागि चाहिँ ब्याङ्कले के गरिदिन्छ? वर्षभरिको कन्ट्र्याक्ट गरिदिन्छ। जुन महिना चलाउनुहुन्छ त्यो महिनामा चाहिँ ब्याज तिर्नुहोस्, जुन महिना चलाउनुहुन्न त्यो महिना चाहिँ के गर्नु तिर्नुहोस् त? थोरै सब्सक्रिप्सन फी तिर्दिनुहोस्, that is commitment fee तिर्दिनुहोस्। सक्यो कुरा। भनेपछि त्यो कम्पनीमा लाग्ने कस्ट कति रहेछ त? चलाए बापत लाग्ने कस्ट 5000 रुपियाँ। अब यो सब्सक्रिप्सन लिए बापत लाग्ने चार्ज कति त? 4583.33 rupees आइहाल्यो होइन। 4583.33 round up गरेको छ, हामी राउन्ड अप गर्दैनौँ, जति छ एक्ज्याक्ट लेख्छौँ। ल, यति गर्न सकिन्छ कि सकिन्न? मलाई लाग्छ तपाईँले सक्नुहुन्छ, यति चाहिँ गर्न सक्नुहुन्छ, यति चाहिँ गर्न सक्नुहुन्छ है त, यति चाहिँ गर्न सक्नुहुन्छ। यो भयो वान। अर्को छ forego the June trade discount 2/10 net 30 on 5 lakh on account payable। हेर्नुहोस् त, ट्रेड क्रेडिटमा हामीलाई कति थियो त? 10 दिनभित्र तिरेको भए 2% डिस्काउन्ट मिल्थ्यो। 10 दिनभित्र तिरेको भए 2% के मिल्थ्यो? डिस्काउन्ट मिल्थ्यो। अनि कति दिनमा तिर्नुपर्छ? 40 दिनमा तिर्नुपर्छ। यो हेर्न आउनु पर्यो है त, यो नोटेसन हेर्न आउनु पर्यो। ट्रेड क्रेडिटको नोटेसन हेर्न आउनु पर्छ, आउँछ नि होइन? 2/10 भनेको नेट 40 भनेको के हो? 40 दिनभित्र त पैसा उधारो लगेको सामान पैसा तिर्नुपर्छ। जस्तो किराना पसलमा तपाईँले सामान किन्दै हुनुहुन्छ, 40 दिनमा पैसा तिर्नुपर्छ है साउजीले भनेको छ। तर तपाईँले चाहिँ सामान उधारो लगेको 10 दिनमा तिर्नुहुन्छ भने तपाईँलाई चाहिँ किनेको सामानमा 2% डिस्काउन्ट दिन्छु भनेको छ। अब यो हामी के फर्ग्यो गरिदियौँ अथवा हामीले यो लिएनौँ, हामी 40 दिनमै तिर्ने भयौँ भनेपछि यो 2% बराबरको डिस्काउन्ट मिल्थ्यो। नलिएपछि त, डिस्काउन्ट नदिएपछि त हामीले पैसा तिर्नुपर्ने भयो नि त। कति कस्ट लाग्यो त? 2% लाग्यो। कसको 2% लाग्यो? हामीले जति उधारो ल्याएको छौँ त्यसको 2% लाग्यो। एकाउन्ट पेबलको कति हो त्यो भनेको चाहिँ? त्यो भनेको कति हो? बीमा हेरौँ। हाम्रो ट्रेड क्रेडिट कति दिएको छ? ट्रेड क्रेडिट दिएको छ 2/10 नेट 40। 2 भनेको के हो? Discount percentage. 10 भनेको कति हो? Discount period. 10 भनेको के हो? Discount period. 40 भनेको के हो? Credit period. 40 भनेको के हो? Credit period. 10 भनेको के हो? Discount period. यो भनेको के हो? Discount percentage. बुझिन्छ नि? यति चाहिँ बुझ्नु पर्यो, यति चाहिँ बुझ्नु पर्यो। अब यो डिस्काउन्ट नलिए बाबत हामीलाई कति घाटा लाग्यो त होइन? कस्ट अफ ट्रेड क्रेडिट, सबैलाई cost of LOC, cost of trade credit यस्तो लेख्दै जाने है त। ट्रेड क्रेडिट, ल कति भयो? 2% डिस्काउन्ट लिएनौँ भने 2% कसको 2% त? 5 लाखको 2%, 5 लाखको 2% कति आउँछ यो निकाल्नुहोस्। 2% इन्टु 1 2 100 हजार 10,000 लाख, 10,000 रुपियाँ। हेर्नुहोस् त, आमामा 10,000 कस्ट रहेछ नि त। ल अब जान्छु म थर्डमा जान्छु है। हेर्नुहोस् है, यो गरेको यति गर्न के सकिन्छ कि सकिँदैन? 4 मार्क्स हेर्नुहोस् है, इक्जाममा 4 मार्क्स आउँछ। यो गरेको 4 मार्क्स आउँछ। अब यो गर्दैछु, यो गरेको पनि 4 मार्क्स आउँछ। डिसिजन लेख्न त छुट्टै छ, डिसिजनको लागि छुट्टै भ्यालु छ। ल ल अब सीमा जान्छु। सीमा के भन्छ? सीमा भन्छ 5 लाखको 60 डेज कमर्सियल पेपर। हेर्नुहोस् है, 60 दिनको कमर्सियल पेपर किन्यो, 8-9% ओके इन्ट्रेस्ट रेट छ। सिन्स 30 दिनमै काम सकिहाल्यो होइन। त्यो 30 दिन सकिसकेपछि चाहिँ हामीहरूले त्यसलाई 6%मा फेरि मार्केटमा त्यो कमर्सियल पेपरलाई लगानी गऱ्यौँ। त्यसबाबत चाहिँ हामीलाई 0.5% चाहिँ हामीलाई चाहिँ चार्ज पनि लाग्यो। अनि कस्ट कति लाग्यो, चार्ज कति लाग्यो है त। हामीहरूको कति छ त? कमर्सियल पेपरको हिसाब गरौँ। अब कमर्सियल पेपरको हिसाब गरौँ। कमर्सियल पेपरको चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस कति छ यसको? कमर्सियल पेपर ल्यायो भने हामीले चार्ज तिर्नुपर्छ है, इन्ट्रेस्ट एक्सपेन्सेस तिर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस लोन एमाउन्ट 5 लाख हाम्रो लोन एमाउन्ट हो। कति तिर्छौँ हामीले यसमा? कति तिर्छौँ भनेका छौँ? 9% तिर्छौँ। कति दिनको लागि? 60 दिनको लागि। 360 यसरी निकाल्नुपर्छ। यादै गरे हुन्छ कमर्सियल पेपरको त। Into 0.09 into 60 divided by 360, यो आउँछ 7500। ओके, अब यसपछि के त? 60 दिनको लागि त हामीले ब्याज तिर्यौँ, तर 30 दिनमा हाम्रो काम सक्यो। ती सकिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो पैसालाई लगानी गरिदियौँ कि मार्केटमा। मार्केटमा लगानी गरेको पैसा त हाम्रो पकेटमा जान्छ नि होइन। कुनै जस्तै तपाईँले चाहिँ एउटा रुम भाडामा लिनुभयो, हामीलाई room for example commercial bank भनेको रुम सम्झिनुहोस्, एउटा रुम गोदाम तपाईँले भाडामा लिनुभयो है त, 60 दिनको लागि लिनुभयो। तपाईँले गोदाममा सामान राख्नुपर्ने सामान के थियो त? 30 दिनमै तपाईँले चाहिँ सामान बेचिसक्नुभयो। अब 30 दिन त हामीले 60 दिनको लागि त पैसा तिरिसकेका छौँ। हेर्नुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेस त 60 दिनलाई तिरिसकेका छौँ। अब हामी 30 दिन के गर्ने? कुनै एकजना कुनै मान्छेलाई चाहिँ एक महिनाको लागि भाडा दिइदिउँ न, त्यो भाडाबाट आएको पैसा त हाम्रो पकेटमा जान्छ कि जाँदैन? जान्छ भनेपछि यो कस्ट त घट्यो नि त हामीहरूको, भनेपछि कस्ट घट्यो, कस्ट चाहिँ घट्छ हामीहरूको, कस्ट घट्छ र हामीको return from investment in market, हेर्नुहोस् है, return from investment in the market. किन कमर्सियल ब्याङ्क पेपरलाई हामीले के मार्केटमा लगानी गरेका थियौँ? 5 लाख बराबरको कति पर्सेन्ट छ ब्याज? कति छ? 30 दिनको होइन, यो छ एक्सेस 6% रिटर्न छ, 6% रिटर्न है त। कति percent return? 6% return, 6% return. कति दिनको लागि? कसको कसको होइन, 60 हो नि, 60 दिनको लागि। हेर्नु त क्वेसन पढ्नु त, कमर्सियल पेपर 60 दिनको लागि हो होइन, 60 दिनको लागि चाहिँ ए 60 दिनको लागि कमर्सियल पेपर लिएको हो, त्यसको ब्याज कति पर्छ त? हामीलाई यति पर्छ। तर हाम्रो के हुन्छ त, 60 दिनको लागि लगे पनि 30 दिनमा काम सकिन्छ कि। अब 30 दिनसँग हामीसँग यतिको कमर्सियल पेपर हुनुभन्दा त हामीले के गरिदिन्छौँ, त्यो मार्केटमा लगानी गरिदिन्छौँ। लगानी गरेपछि त्यसकोबाट आएको पैसा हाम्रो हुन्छ भने चाहिँ हाम्रो कस्ट घट्छ, त्यसैले माइनस गरेको है त। Return from investment in the market, यसलाई मैले एउटा इक्जाम्पलबाट पनि दिएको छु। हामीले 60 दिनको लागि एउटा गोदाम भाडामा लियौँ, सामान बेच्नको लागि सामान राख्यौँ, तर हामीले 60 दिनको लागि लिए पनि, 60 डेजको लागि लिए पनि हामीले सामान त 30 दिनमै बेचेर सकिहाल्यौँ कि। अब यत्तिकै यो गोदाम त खाली भयो। अब के गर्छौँ भन्दा 30 दिनको लागि हामीहरूले कसैलाई चाहिँ भाडामा दिँदाखेरि त त्यहाँबाट आएको पैसा त हाम्रो प्रोफिट हो नि त होइन। ठ्याक्कै त्यही कमर्सियल पेपर पनि त्यही कुरा, 60 दिनको लागि लिएको 7,500 रुपियाँ तिरेको छौँ, 30 दिनमा सकिहाल्यो, 30 दिनमा फिर्ता आइहाल्यो। भनेपछि 30 दिन हामीले के गर्ने, मार्केटमा लगानी गर्ने। मार्केटमा लगानी गर्दाखेरि कति त 5 लाखको मार्केटबाट कति रिटर्न आउँछ त? 6% मात्रै रिटर्न आउँछ। कति दिनको लागि होला त हामीले लगानी गरेको? 30 दिनको लागि मात्रै, किन 30 दिन त हामीले आफ्नै खर्च चलाउनु पर्ने थियो। 360 गर्छौँ, यो कति आउँछ निकाल्नुहोस्, 5 लाख इन्टु 6% गर्नुहोस् 30,000 आउँछ, इन्टु 30 डिभाइड बाई 360 गर्दाखेरि 2500। तर यसरी लगानी गर्दाखेरि चाहिँ मार्केटमा हाम्रो खर्च पनि भएको छ। जस्तै हाम्रो कमर्सियल पेपर बेच्दाखेरि चाहिँ गाडी भाडा लागेको होला होइन, कमिसन तिर्नु परेको होला। यसमा कति लागेको छ भन्दाखेरि चाहिँ क्वेसनले भनेअनुसार चाहिँ कति छ, कति थियो त टोटल ट्रान्जेक्सन फी। अब यहाँ Fee on purchasing and selling of marketable securities. हेर्नुहोस् है, यो चाहिँ खर्च भनेको दुईटाको खर्च, यो गर्दाखेरि लागेको खर्च, इन्ट्रेस्ट यो किन्दाखेरि पनि लागेको खर्च, यो खर्च दुइटैको खर्चलाई जोडेर चाहिँ हाम्रो ट्रान्जेक्सन फी कति लागेको छ त? यो फेरि खर्च हो ट्रान्जेक्सन। पहिला सुरुमा कमर्सियल पेपर किन्दाखेरि पनि दौडधुप गर्नु पर्यो, बेच्दाखेरि पनि दौडधुप गर्नु पर्यो, त्यहाँ खर्च लागेको छ, that is 0.50% खर्च लागेको छ, 0.50% खर्च लागेको छ। जहिले पनि कसको बेसिसमा लिने, जहिले पनि सबै कुरा के को बेसिसमा लिएका छौँ हामीहरूले? लोनको बेसिसमा लिएको छौँ। निकाल्नुहोस् 0.5% इन्टु यो आउँछ 2500 आउँछ। भनेपछि अब निकाल्न सक्छौँ हामीहरूले cost of commercial paper. Commercial paper हेर्नुहोस् त, यो आउँछ 7500, किनभने यो दुइटै सेम छ भने चाहिँ काटिहाल्छ, प्लस माइनसमा छ भने काटिहाल्छ, 7500। ल अब यहाँ तिनवटा अप्सन आइसक्यो हामीहरूको। अब म जान्छु डीमा जान्छु, डीमा जान्छु। डीमा त्यही सोध्छ क्वेसनले, फेरि एकचोटि सोध्छ, फेरि सोध्छ हामीहरूलाई calculate the rupee of alternative, which alternative is lowest cost. सबैभन्दा लोएस्ट कस्ट कसको छ? सुरुमा एकचोटि रिजल्ट लेखिहालौँ, समरी टेबल बनाइहालौँ, समरी टेबल होइन, अल्टरनेटिभ र कस्ट। सुरुमा छ हामीहरूको के छ? एलओसी छ, फुल फर्ममा लेख्नु होला एलओसी। त्यसपछि चाहिँ हामीहरूको ट्रेड क्रेडिट छ, त्यसपछि के छ? कमर्सियल पेपर छ। ल कमर्सियल पेपर छ, कसबाट जाने भनेर चाहिँ हामीलाई क्वेसन सोधे हो। यसको छ रुपिस 7500। त्यस्तै गरेर सेकेन्डको छ 10,000, सेकेन्डको छ 10,000, सरी 10,000, र माथिको छ 9,000। कति छ भन्नुहोस् त? 9583.33, 9583.33। अब सबैभन्दा कस्ट कसमा परिरहेको छ त? कमर्सियल पेपरमा कस्ट परिरहेको छ। सबैभन्दा कस्ट कम चाहिँ कमर्सियल पेपरमा परिरहेको छ है त। कमर्सियल पेपरमा कस्ट परिरहेको छ। यो ल्याङ्ग्वेजमा मिलाएर लेख्नु होला। Therefore the required lowest cost अथवा लोएस्ट अल्टरनेटिभ कस्ट चाहिँ लेख्न सक्नुहुन्छ, यसमा केही पनि छैन। अब यसमा चाहिँ एउटा सोध्छ, is source with the lowest expected cost necessarily the source to select, why or why not भनिरहेको छ। अब जेनरली चाहिँ हामीहरूले चाहिँ यो मैले तपाईँहरूलाई पढाउँदाखेरि पनि लेखाएको छु, तपाईँले नोट पल्टाएर पनि हेर्न सक्नुहुन्छ। पढाउँदाखेरि पनि हामीले कुरा गरेको थियौँ। यसबाट एउटा चाहिँ थ्योरी क्वेसन पनि सोध्छ, थ्योरी क्वेसन सोध्छ र यहाँ चाहिँ तपाईँलाई चाहिँ यो 2 मार्क्समा सोधिरहेको छ होइन, यो 1 मार्क्स भएपछि यो 2 मार्क्समा सोधिरहेको छ, लास्टको 2 मार्क्समा सोधिरहेको छ। यसमा मैले के के भनेको थिएँ, हामीहरूको चाहिँ क्रेडिट रेटिङको कुराहरू आउला, क्रेडिट पोलिसीको कुराहरू आउला होइन। अरू के हुनसक्छ हामीहरूको, अरू के हुनसक्छ, अरू के हुनसक्छ भन्नुहोस् त? क्रेडिट पोलिसीको कुरा आउँछ, क्रेडिट रेटिङको कुराहरू आउँछ, अनि फेरि कम्पनी स्ट्रक्चरको कुरा आउँछ होइन, कम्पनी स्ट्रक्चरको कुरा आउँछ, कतिको हामीहरूको स्ट्रिक्ट छ, स्ट्रिक्ट पोलिसीको कुराहरू आउँछ। यस्तो कुराले चाहिँ के गर्छ, म्याटर गर्छ। बुकमा एकचोटि हेर्नु होला, बुकमा चाहिँ यहाँ लास्टमा चाहिँ एउटा लाइन लेखेको छ, हामी बुकमा पनि छ, मैले पनि लेखाइदिएको छु, ठ्याक्क मैले त्यो लाइन बिर्सेँ। जस्ट क्रेडिट रेटिङ छ एउटा होइन, क्रेडिट पोलिसी छ। अब मैले चाहिँ प्र्याक्टिकली भन्दैछु किन हामीले काम गर्दाखेरि चाहिँ यो कुरालाई हेर्छौँ कि क्रेडिट रेटिङ, क्रेडिट पोलिसी, कम्पनीको हाम्रो फाइनेन्सको स्ट्रक्चर होइन, कतिको स्ट्रिक्ट छ कि लुज छ कि, यो कुराले म्याटर गर्छ। यो कुराहरू आउँछ र बुकको पनि एक दुईवटा कुरा आउँछ, हेर्नु होला होइन। फिक्जिबिलिटीको कुराहरू, यो चाहिँ फिक्जिबिलिटी है त, फिक्जिबिलिटीको कुराहरू आउँछ, यो कुराहरू हेर्नु होला। यो जहिले पनि सोध्छ, यो चाहिँ याद गर्नु होला, यो थ्योरी 2 मार्क्सको थ्योरी चाहिँ याद गर्नु होला। यति गर्नुभयो भनेपछि चाहिँ मलाई लाग्छ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, इक्जाममा चाहिँ मजाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र एकदम सजिलो पनि छ, यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन। र यो सँगै तपाईँलाई चाहिँ म एउटा क्लास वर्क दिन्छु, त्यसमा म क्लास अफ गर्छु, तर तपाईँहरूले एकछिनमा गरेर चाहिँ 9 बजीभित्र चाहिँ यहाँ मलाई पठाउनुहोस्। जस्तो आउँछ आए पनि पठाउनुहोस्, नआए पनि पठाउनु, नहेरिकन नगर्नुहोस् है, आफ्नो थाहा हुनु पऱ्यो नि म कहाँनिर मिस्टेक छ, के तपाईँले के पढ्नुपर्छ भन्ने कुरा म भन्छु। यो क्वेसन तपाईँले अहिले गरेर चाहिँ क्लास अफ भइसकेपछि पनि तपाईँले गरेर चाहिँ यहाँ ग्रुपमा हाल्नुहोस्, यति गरेर क्लास अफ हुन्छ है त। यो फर्मुला कपी हेर्नु होला, तर त्यो बाहेक अरू केही पनि नहेर्नुहोस्, सजिलो छ। अहिले भर्खर हामी दुईवटा क्वेसन गराएँ मैले, त्यसको बेसिसमा यो क्वेसन तपाईँले गर्न सक्नुपर्छ, गर्न सक्नुपर्छ।